आजको विशेष आत्मरक्षा तालिम लक्ष्मीनारायण माध्यमिक विद्यालय शिवसतासी वार्ड नम्बर 1 धरमपुरमा र हाम्रो निरन्तर 5 दिवसीय आत्मरक्षा तालिम शिवसतासी नगरपालिकाको आर्थिक सहयोग तथा प्रारम्भ प्रयासको आयोजना र कराटे महासङ्घ झापाको समन्वय तथा प्राविधिक सहयोगमा आत्मरक्षा तालिम तथा सकारात्मक सन्देशका साथ हामी निरन्तर लागिरहेछौँ। र आजको विशेष आत्मरक्षा तालिम र भोलि पर्सि निरन्तर भानु माविमा बिहान र दिउँसोको यो लक्ष्मीनारायण माध्यमिक विद्यालय। जति आयो ठिक छ, ओके फाइन। मेरो घर पनि शिवसतासी नगरपालिका वार्ड नम्बर 10 हो र उहाँ आउनु भएको छ हल्दीबारीबाट। उहाँ बुद्ध शान्ति र अन्य मेरा पुराना साथीभाइ पनि शिक्षकहरू भेटघाट भयो। आत्मरक्षा सम्बन्धी छोरीहरू केमा कमजोर हुन्छ? सोचमा। समाजले तिमीहरू अर्का घरमा जाने जात भनिदिन्छ होइन? अहिलेका छोरी भोलिका महान आमा। फलानु इतिहासमा हेर 2000 years ago, 3000 यो संसारका अलेक्जेन्डर the great महान महान व्यक्तिहरू भन्छ। त्यो महान व्यक्ति जन्माउने को? अहिलेका छोरी भोलिका के हो? यस्ता महान आमाहरू कमजोर हुन्छन्। त्यसैले के हो गर्ने? स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा। मेरो यता ग्यास्ट्रिक छ, यता टाउको दुखेको छ, यता ग्यास छ, छैन, तर के गर्नु छ, मेरो इक्जाम छ, मैले रट्नु पर्यो। जीवन रटाइ होइन, जीवन महत्त्वपूर्ण छ। जीवन अनुभवको लागि यो मोटिभेसन स्पिच अनुभवका लागि हो। त्यसैले स्वास्थ्य रहँदै, स्वास्थ्य रहन सक्दा मात्र शिक्षामा उच्च लेभलमा लान सकिन्छ र चेतनाको विकास गर्दै तिमीहरू त तुलनात्मक रूपमा महिलाहरू, छोरीहरू जागिर खाने पनि अधिकृतहरू, महिलाहरू भ्रष्टाचार हुँदैन नि, कम हुन्छ नि होइन? भोलि यो देशको शासन गर्ने, यो देश चलाउने ठाउँमा तिमीहरू पुग्न सक्छौ? सक्छौ नि होइन? एकदमै हामीले प्रोत्साहन दिएको छ। यो विभिन्न ठाउँमा हाम्रो कराटे एकाडेमी सञ्चालन भइरहेछ, कराटे झिलझिलेमा चलिरहेछ। हिजो भानु माविमा, अन्य विभिन्न ठाउँमा, माइदारमा, विशेष गरी माइदारमा फ्रीमा ट्रेनिङ हुन्छ। यो छोरीहरूलाई विशेष फ्री नै छ। त्यसैले गर्दा समाजले कमजोर बनाएर राखेको।
छोरीहरू वास्तवमा केहीमा पनि कमजोर हुँदैनन्। अब म आत्मामा जान्छु है। विज्ञानले के भन्छ? We are made by atom, atom is made by neutron, proton, electron है। Okay, we are made by physical body, astral body with universal energy. Same thing, Brahma, Vishnu, Maheshwar, रजोगुण, तमोगुण, सत्वगुण, neutron, proton, electron, gravitation force, speed, balance force. संसारमा यो संसार चलेको फोर्सेसले भन्छ। आत्मा भनेको के हो भन्दाखेरि लास्टमा विज्ञानले के निकाल्यो? गड पार्टिकल भनेको चाहिँ लास्ट अन्तिम तत्त्व आत्मा। जब मलाई आइया यहाँ चिमटे नि, आइया भन्ने को हो? राति सुतेको बेला सपनामा संसार घुम्ने को हो? त्यो को हो त? यो तिमीहरू त सुतेका हुन्छौ मस्त निद्रामा, त्यो जाने को हो त? अब तिमीहरू आत्मा भन, इनर्जी भन अथवा एस्ट्रल बडी भन, अलिकति इङ्ग्लिसमा भनौँ भने चाहिँ पत्याउँछ अरे क्या, पूर्वीय दर्शनमा भनौँ भने त्यति पत्याउँदैन अरे होइन। तर कुरो चाहिँ लास्टमा गएर आउने फोर्सेस, तिनवटा फोर्सेसको कुरा है। गति, अवरोधक, सन्तुलन। गति भनेको कार कुदाउन गति भयो, बिचमा सन्तुलन मिलेन भने मान्छे जान्छ नि होइन, विष्णुको अवतार भन्छ नि वैदिक सनातनमा। त्यो सन्तुलनको every life better life than no life भन्छ क्या। प्रत्येक व्यक्तिको जीवन उति नै महत्त्वपूर्ण हो नि त। तिमीहरूलाई कस्तो लाग्छ? मेरो दाँत, मेरो नङ, मेरो कपाल, यति त दाँत फुस्क्यो भने पर्समा त राख्दैनौ नि त, अब दुई दिनमा घिन लाग्छ। मेरो औँलो काट्यो भने औँलो कुहिन्छ होइन। त्यो मेरो भन्ने तत्त्व को हो? Nobody knows exactly. संसारमा कसैलाई पनि थाहा छैन अन्दाजमा भन्यो, तर पनि यो जीवनलाई सित्तैमा पाएको जीवन, सास के छ फ्रीमा, सूर्यले ताप दियो, चन्द्रमाले शीतलता दियो, नदीले पानी दियो, यो सासै फ्रीमा पाएको छ। त्यसैले सित्तैमा फ्रीमा पाएको जीवनलाई सार्थक बनाउने यो अमूल्य अवसर, सुनौलो अवसरका रूपमा लिँदै जीवनमा के बन्ने? स्वरोजगार बन्ने। तिमीहरू अर्काको घरमा जाने, मलाई त माग्न अस्ट्रेलिया, अमेरिका कता कताबाट आउँछ भनेर हुँदैन क्या। तिमीहरू आफै सक्षम भयो, आफै नहार्ने हिम्मत कहिले पनि नहार्ने, केही कुरामा नहार्ने। अब हामी आज के सिकाउँछौँ? तिमीहरू गाडीमा हिँड्दैछौ, कता हो, अर्काले जिस्काउन, अर्काले खेलाउन, अर्काले जिस्काउन तिमीहरूको जन्म भएको होइन। कुनै पनि यो संसारमा गुमनाम जीवन बिताउन र कसैसँग बिना कारण डराउन कसैको पनि जन्म भएको होइन। फेमस हुने, अगाडि बढ्ने, कसैसँग नडराउने, अगाडि बढ्ने, प्रश्न गर्न कहिले पनि नछोड्ने, चित्त नबुझेको कुरा प्रश्न गर्न कहिले पनि नछोड्ने है। अब के भन्ने, केही कुरा बुझ्यो। अब हामी आज के सिक्छौँ? एक घन्टा हाम्रा कराटे महासङ्घ जिल्ला खेलकुदले ट्रेनिङ गराएर सेल्फ डिफेन्स सम्बन्धी हामीले 4-5 दिनमा धेरै थोक्न सक्दैनौँ, तर कन्टिन्यू बिहान उठेर पानी खानेदेखि लिएर चाहिँ जीवनमा के गर्ने त? जीवन भनेको अनुशासनमा बाँच्ने हो। जीवन मेरो सबै रोगको जड कहाँ हो भन त? पेट। जुन लामो सासहरू ब्रिदिङ गर्छौ नि, लास्टमा यो सफा हुँदा यो पनि क्लिन हुन्छ क्या। This is outer look, outer look should be different than inner look. यो बाहिरी आवरण त कसैलाई जलाउँछन्, कसैलाई गाड्छन्, तर तिमीहरूको जीवनमा यो इमान्दारिता, नैतिकता भन्ने कुरो त्यही लिएर आएका थियौ अरे, अन्तिममा लिएर जाने पनि त्यही हो क्या, अरू त सबै यहीँ रहन्छ। त्यसै कारण यो संसारमा जति दिन रहन्छौ माया, प्रेम, सद्भाव र सकारात्मक ऊर्जाहरू सधैँ चिरञ्जीवी रहन्छन्। विज्ञान आत्मीयता दुवैले यो जीवन पूर्ण रूपमा कहिले पनि मृत्यु हुँदैन। लाइफ is only transformation भन्छ। हामीले यहाँ
विशेष धन्यवाद सबैले हाम्रा मित्र दीपक पोखरेलजी र आजका ट्रेनर विशेष रेणुका राई, एलिजा घिमिरे र म आफै संलग्न र हाम्रा दुर्गा उप्रेती भाइ झिलझिली लगायत शिवसतासीका कोचको पनि उपस्थिति रहेको थियो। त निरन्तर सम्पूर्ण चेलीहरू, छोरीहरू, ऊर्जाशील विद्यार्थी नानीहरूलाई सुस्वास्थ्यको हार्दिक शुभकामना र सम्पूर्ण सरहरू स्कुल परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। कराटे महासङ्घ झापाको तर्फबाट अध्यक्ष कराटे महासङ्घ झापा जागरण कार्की दुर्वासा। नमस्ते, प्रणाम, सेवा, जय होस्।
आफ्नो नामदेवजीलाई म हार्दिक अनुरोध गर्दछु।